जुन कुरा चाहिँ उहाँ दिदीले चाहिँ मेयर साहबलाई भन्नुभयो, त्यो धेरैजनाले भनी पनि सके र हामी नेपाली जनताहरूको मनमा पनि त्यही कुरा छ क्या। तर उहाँले कहिले पनि बुझ्नु हुँदैन कि मै जान्ने हो, मै मात्रै राम्रो हो, मैले गरेको ठिक हो, तैँले गरेको चाहिँ बेकार हो भन्ने जस्ता कुरामा चाहिँ एकदम जिद्दी हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि नेपाली जनताले अलिकति मन नपराउन सकेको कारण त्यो हो। नत्र हाम्रो देश नेपालले चाहेको नेताहरू भनेको बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ नै हो र जनताले चाहेको पनि तपाईँहरू हुनुहुन्छ। तर एकजुट हुनु भएन, तैपनि तपाईँले खुट्टा तान्न चाहिँ छोड्नु भएको छैन र तपाईँले जे चिज पनि तपाईँले नै प्रमाणित गरिदिनुहुन्छ। अस्ति रवि दाईको खुट्टा फ्र्याक्चर भएको एकातिरको, एकातिर एआईबाट बनाएको फोटोलाई चाहिँ भाइरल बनाएको थियो। त्यसमा पनि तपाईँले नै अब ट्रोल बनाइदिनु भयो, तपाईँले नै पुष्टि गरिदिनु भयो। अनि चोरलाई चाहिँ चोरै भन्छु भन्नुहुन्छ। हो, चोरलाई त चोरै नै भन्ने हो क्या। यदि प्रमाणित भइदिएको भए हामी बालेन रविको समर्थक हौँ, हामीले चोर भनेर भोलि पर्सि हामी आफै भिडियो बनाउँछौँ कि हामी समर्थक, यो नै कि हामी कसैको झोला बोकेर हिँड्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू भनेको देशले चाहेको व्यक्ति हुनुहुन्छ। तपाईँले पनि यति धेरै उ नगर्दा हुन्छ क्या। तपाईँले एक्लै बनाउँछु भनेर चाहिँ सम्भव छैन। सबैजना मिलेर गरेपछि यदि पोसिबल छ, नत्र न बालेनले, न रविले, न तपाईँले एक एक्लै गरेर चाहिँ कसैले पनि यो देशको मुहार फेर्न सक्दैन। सबैजना मिल्नुपर्छ भन्ने जनताको आश थियो। तर तपाईँले चाहिँ तपाईँको लेडे ढिपी पनि नछोडेको हुनाले गर्दाखेरि फिट्टिकै मलाई यस्तो मन पर्थ्यो, अब त मन पर्न नि छोडिसक्यो हौ।